अफर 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 हाम्रो क्राफ्टेक्सको हुडीमा।
मुर्रा। All right guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। आज बिहानको सुरुवात चाहिँ टक्कै बाउले ल्याइदिएको डक्टर मार्टिन लाएर म जाँदैछु मल फर्काउन। के गर्नु, काम गर्नु पऱ्यो। हेर, घरमा दुइटा गाई छ होइन। मेरो काम चाहिँ के छ भने आज होइन, यो छ नि, यो हेर न, यस्तो भइसक्यो कि मलहरू यता आएर, अब त पानी पर्ने बेला भयो नि त, त्यसरी फेरि यता आएर फोहोर हुन्छ। त्यसलाई चाहिँ हल्का यतापट्टि फाल्नुपर्ने हुन्छ होइन। सुक्खा ठाउँमा राखेपछि त्यो नि सुक्दै गर्छ, पछि बारीमा मल हाल्ने बेला सजिलो पनि हुन्छ होइन। त्यसैले अब चाहिँ म एकदमै रेडी भइसकेँ। यी मेरो आउटफिट चाहिँ अब तान्ने कुरा छ, त्यसले चाहिँ चट्ट लाएर म यसलाई उता बाहिर निकाल्छु, त्यसपछि भेट्छु है त एकचोटि। केटा हो, वाइल्ड भयो यार, पहिलो लटको थकाइ हो यो चाहिँ होइन। पहिलो लटमा चाहिँ यति हान्न सफल भयो म, हेर यति हान्यो, अब यति बाँकी छ ठ्याक्क। गाँडोमा त पसिना निस्किसक्यो केटा हो, रोज गर्मी भयो। अब अर्को लटमा चाहिँ आधी हानेर यता फालिदिने, आधीलाई यता फाल्ने, अनि बिचकोलाई चाहिँ यता फाल्ने। अब खाजा खाने बेला भेट्छु एकैचोटि है त। ल केटा हो है, काम हान्दै थिएँ, काम चाहिँ यति पुगिसक्यो। यत्तिकैमा ठ्याक्क आमाले खाजा ल्याइदिनु भइहाल्यो। अरू भए 700 800 केटालाई हो, मलाई कतिको खाजामा टार्नुहुन्छ है त्यहाँ।
छोरालाई भोक लाग्यो भनेर हिजो बेलुकाको बासी भात अनि त्यहाँबाट 700को 800 खेतालो नभए पनि 40 रुपियाँको अन्डा चाहिँ मैले यहाँ भुटेर ल्याइदिएको छु कि। ल।
अरूले खाजा बर्गर पिज्जा यताउति खान्छन्, हामीले भुटेको भात ल्याइदिएछन्। त्यही पनि ठिक छ, काम अनुसारको त ठिकै हो। एकदमै इनर्जी लस्ट भइसकेको छ। अब केरान ल्याइदियो एउटा, त्यसपछि खाएर अनि म जान्छु है त फेरि वर्कमा। अब एकैचोटि भ्याएपछि देखाउँछु म, धेरै ल्याङ ल्याङ गर्दिनँ। ल केटा हो, चट्ट लाएर कामसाम सकेर होइन, नुहाइ धुवाइ गरेर नि म आइसकेँ। हातको हाल चाहिँ यस्तो छ होइन, हात फाक भएको छ र काम हेर नि फेरि यहाँ स्याट कस्तो थियो अघि, करिब म्याच 2 2.5 दुई मोल होला, सबै फर्काइयो। यति भएपछि अब 2-4 महिना ढुक्कै भयो होइन, मल पनि सुक्छ, बारीमा हाल्ने बेला राम्रो हुन्छ। त्यही हो, पैसा किन अरूलाई दिउँ भनेर आफै हानिदिएको, के काम छ र मेरो होइन। यति भएपछि मिठो खानु पाइयो नि। त्यही हो केटा, अब कामसाम सकेँ, अब एकछिन बस्छु, ज्यान लास्ट गलेछ भनेको यस्तो भए एक्लैले गरेको। अब एकछिन बस्छु अनि खाना खाने बेला भेट्छु है त। ल केटा हो, अब चाहिँ चट्ट भात खाने बेला भयो होइन। आजको भातमा त मिठो मिठो तरकारी खाम्ला भनेर लोत काम हानेको। तरकारी चाहिँ यस्तो छ है, आलु साग धन्न घिउ, यही घिउको आधारले भयो नि भात खान्ला हो, नत्र चाहिँ यत्रो नै खान्थेन। खाएपछि भेट्छु एकचोटि, जे जस्तो भयो नि भोक लाग्यो, पेट भर्नु पऱ्यो होइन। ल केटा हो, खानासाना खाएर चट्टै रेडी सेडी भएर हामी चाहिँ लागिसक्यौँ भण्डारातिर होइन। हामीसँग हाम्रो स्यान्डी भाइ पनि छ। हाइगर स्यान्डी भाइलाई चाहिँ किन साइकलमा बसाएको भन्दाखेरि यो साइकल चाहिँ भण्डाराको हो, त्यसैले दिदीलाई साइकल चाहियो भएर चाहिँ साइकल त्यहाँ छोड्ने हो। बेलुका आउने बेला स्यान्डी भाइ मसँग आउँछ होइन। त्यही हो।
तपाईँ आउने हो कि दाइ पनि आउनुहुन्छ?
खै के गर्छ त्यो, अब हेरौँला नि होइन, हेरेर जाउँला नि के हुन्छ कस्तो हुन्छ।
चाँडै आउने हामी, 1:30 बजी यहाँ पुग्नु आउने।
भात खाइस् तैँले?
भात खाइसकेँ।
केसँग खाइस् आज?
काउली र आलु।
मैले पनि भेजै खाएको भाइ आज त।
कस्तो भने यार मासु यति धेरै उधारो मासु किने कि होइन, यति धेरै उधारो मासु किने कि मासु किन लिन जाने लाज लाग्यो यार।
मैले पनि भेजै खाएको केटा हो, किनकि आज हल्का भाइ त गना खास यार, कसम गना खा भाइ, यहीँसम्म गना।
कसम सुन्नु न त आउनु। ए यता हेर त।
फेरि ल केटा होइ गर्दै आउँछ एकचोटि। ल केटा हो होइन, यहाँ आएर टक्क क्राफ्टेक्सको सुट भइरहेछ होइन।
जस्तै बुझ्नु भयो मैले के भनेको? तिमीले हाल्ने हो। क्राफ्टेक्सबाट हाल्ने।
यहीँ मोडल, अर्को मोडल।
यहीँबाट पठाइदिन्छु तपाईँलाई। होइन, तिमीले यो हाल न त, बनाएर हाल्छ मेरो यो क्राफ्टेक्समा यो हाल।
आज केटाहरूले सिकाउँदैछ है के गर्ने भनेर, क्राफ्टेक्सको ओनरहरू है। फेरि
के भने ल यसो पहिला प्लानिङ बनाउनु on the spot भन्दाखेरि। त्यही भनेर त मैले भन्नु लाग्यो।
महँगो सेटअप छ है केटाहरू, महँगो सेटअप छ।
अब हेलो गाइज, राइट गाइज, welcome छ है सबैलाई यताउता भनेर।
एक्लै भन्ने हो, म होइन अलिक भिजाउँथेँ कि।
अहिले त्योहरू दुकानै यहाँ उभिनु त हुन्छ नि त, क्राफ्टेक्स लगाइरहनु त।
हो अनि यस्तो यस्तो गरेर
होइन क्या, कम्मर हान लामो, त्यस्तो यो स्टेप नराखे, कम्मर हान, यस्तो यस्तो गर, यस्तो यस्तो गर, यस्तो यस्तो, यता यस्तो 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 गर, यस्तो यस्तो
सुट है केटा हो।
मलाई फेरि हातैले बनाउँदैन कि।
हात नहाँस।
ल छिटो।
अफर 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 हाम्रो क्राफ्टेक्सको हुडीमा।
ल केटा हो, टक्क लाएर सुट सकेर अब चाहिँ घरतिर लाग्दैछ होइन। यी डाँडा उक्लिँदै हो, पछाडि स्यान्डी भाइ छ, त्योभन्दा पछाडि अझ लाइभमा बस्यो।
ओए कुकुर आयो के?
ओए 13 बजे।
ए त्यही हो केटा हो, अब घर सर गइन्छु, हल्का कामसाम छ, त्यसपछि खाजासाजा खाने बेला भेट्छु होइन। खाजा बनाएर रहेछ भने, नभए त अब आफै बनाएर खानु त त्यत्रो हिम्मत पनि भन्दा पनि जाँगर छैन।
त्यसैले चाहिँ अब घर पुगेर भेट्छु है त एकचोटि। त्यतिन्जेलको लागि चाहिँ यसो खालि फुर्सद छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो। ल केटा हो, अहिले चाहिँ चट्ट होइन, अब चाहिँ खाजा खानु लाग्यो। अब खाजा चाहिँ खाएपछि चाहिँ लोत काम छ, लोत काम हान्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ खाजा खाऊँ होइन। आज खाजा चाहिँ के छ भन्दाखेरि के हो यो बफ चाउमिन हो होइन। यस्तो हुन्छ कि बाहुन घर बफ चिज आइटमहरू केही ल्याएपछि चाहिँ भित्र पस्न पाइँदैन। त्यहाँ ढोका ढोकाभित्र डाइनिङ टेबल छ, तर ढोका बाहिर आएर यस्तरी खानु पऱ्यो। हेर केटा हो, यस्तो गर्ने कसम। एकदम मिठो है केटा हो। चाउमिन मात्रै भन्ला, यो बफ पनि छ फेरि। मुर्रा मुर्रा। ल खाजा खाएर भेट्छु है एकचोटि। ल केटा हो, यहाँनिर पुरा बफ चाउमिन खाँदै थिएँ, यतापट्टि फेरि भाउजूले किमा नुडल ल्याइदिनु भइहाल्यो। हेर अहिलेको चाउमिन भन्ला, फेरि अहिलेको चाउमिन होइन, किमा नुडल हो। च्याट्ट मम्मीले त खाँदैछन्, मैले हान्नुपर्ने हुन्छ एक लट है। मिठो हो यार, बबालै रहेछ। ल केटा हो होइन, चट्ट लाएर सबै काम साम मैले सकिसकेँ होइन। यता पनि तिर्पल लगाइसकेँ, यता पनि तिर्पल लगाइसकेँ। गाईलाई पराल लिएर राखेँ, पराल हालिदिएँ, घाँस हालिदिएँ होइन। यी चाहिँ एभ्री कामहरू चाहिँ भ्याइसक्यो। अब कुकुरलाई चाहिँ लिएर मुताउनु लानु छ एकचोटि। त्यसको लागि चाहिँ हेर त मा कसम यस्तो छ, एउटा बोकाले मात्रै नभएर घरमा दुइटा बोका अझ एक्स्ट्रा छ। अब आजलाई भ्लग चाहिँ यस्तै नै भयो होइन। केही नयाँ नौलो काम पनि थिएन, केही कन्टेन्ट पनि थिएन, के बनाऊँ के बनाऊँ भएको थियो। तर ग्याप चाहिँ नलिउँ भनेर मैले चाहिँ डेली लाइफस्टाइल देखाएँ होइन। मैले के गरेँ, कता गएँ, के गरेँ त्यस्तै देखाएँ। अब आजलाई भ्लग चाहिँ यस्तै नै भयो। अब भोलितिरदेखि चाहिँ एकदमै राम्रो भ्लग आउँछ होइन। अब हजुरहरूलाई कस्तो भ्लग हेर्नु मन लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। कतै घुमेको, केही बनाएको, कुकिङ भ्लग अथवा फुड भ्लग के हेर्नु मन लाग्छ कमेन्ट गर्नु होला। म सक्दो त्यस्तै भ्लग लिएर आउनेछु। र आजको लागि चाहिँ यति नै। हजुरहरूलाई भेट्छु म अर्को भ्लगमा। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर।